कस्तो किसिमको घडेरी किन्ने, घर कस्तो ठाउँमा बनाउने, अथवा तपाईले घर किन्दै हुनुहुन्छ भने कस्तो किसिमको घर किन्दा राम्रो हुन्छ र कस्तो किसिमको चाहिँ किन्नै हुँदैन, घडेरी किन्नै हुँदैन, यसका बारेमा आज हामी कुराकानीमा जोडिन्छौँ। नमस्कार, म तुलसी भारद्वाज निरौला। वास्तुशास्त्रका यस्ता 10 नियम छन्। त्यो 10मा एकलाई 10 अङ्क दिने हो भने 100% वा सबै कुरा राम्रा हुने 10वटा मुख्य मुख्य शुभ कुराहरू र 10वटा मुख्य मुख्य हुनै नहुने कुराहरू हामी जोड्ने प्रयास गर्छौँ। र हामीले कस्तो घरमा बस्नुपर्छ, कस्तो घडेरी किन्नुपर्छ, त्यहाँ बस्दा श्रीवृद्धि हुन्छ, प्रगति उन्नति हुन्छ, सन्तान सन्ततिमा राम्रो हुन्छ र दाम्पत्य जीवन पनि राम्रो हुन्छ, पारिवारिक हिसाबमा, सामाजिक हिसाबमा विश्व प्रकाशक सन्तान जन्माउन सकिन्छ वा सबै कुराले राम्रो हुन्छ, स्वास्थ्य पनि, मानसिक स्वास्थ्य पनि, सामाजिक दायित्व पनि, सबै कुरा राम्रो हुन्छ भन्ने सन्दर्भका दृष्टिकोणले हेर्दाखेरि वास्तुशास्त्रमा प्रमुख कुराहरू हुन्छन्। हामीलाई यो कुरा बताउनलाई अथवा यो घचघच्याउनका लागि एकजना साथीले एउटा सन्देश छोड्नु भएको थियो। हामी हरेक कुरामा रिसेल भ्यालु खोज्छौँ अचेल, होइन? सवारी साधन किन्नुपर्ने भयो वा केही अन्य सामग्रीहरू किन्नुपर्ने भयो भने पछि त्यसको रिसेल भ्यालु हुन्छ कि हुँदैन, फेरि बिक्री वितरण गर्दा राम्रो हुन्छ कि हुँदैन, व्यावसायिक दृष्टिकोणले हेर्छौँ। हो, हुनका लागि तपाईँ बस्ने, हामी बस्ने घर वासस्थान व्यापार होइन, व्यापार अर्कै ठाउँबाट गर्नुपर्छ। तर अहिले के भयो भने जुन घर हामी किन्छौँ, जुन घरमा हामी बस्छौँ, जग्गा किन्छौँ, भोलि बेच्दाखेरि पनि अलिकति नाफा आओस् न भन्ने मानसिकता राख्छौँ। त्यसो भएका कारणले गर्दा त्यो कुरा विचार गर्नुपर्छ। र सुरुमा उहाँले भनेको आवाज यो जस्ताको तस्तै हामी राख्दैछौँ।
म त काठमाडौँ बाहिर हो, त्यहाँ घरमा घर बेच्न खोजेको, घरमा एकजना किन्ने मान्छे आएर वास्तु मिल्या छैन, यो छैन, कि मर्छ कि ऋण लाग्छ, या अब के कुरा गरेर गएछन्। एकचोटि मलाई तपाईँ घरमै बोलाएर वास्तु नै देखाउनु पर्यो एकपटक भनेर मैले हजुरलाई चाहिँ उ गरेको छु। अब म एक दुई दिनमा आउँछु, अनि एकचोटि टाइम मिलाउनु पर्यो गुरु।
यति भएपछि तपाईँ हामी वास्तु मान्छौँ वा मान्दैनौँ भन्ने कुरासँग सङ्केत गर्दैन। घर बनाउनु हो, भाडामा कोही मान्छे राख्नुपर्ने भयो, ऊ बस्दिँदैन, बेच्नुपर्ने भयो, हुँदैन, यस्तो वास्तु बिग्रेको ठाउँमा त म बस्दिनँ भन्छ। हो, तपाईँ मान्नुहुन्न होला, तर भोलि समाजमा रहँदाखेरि यी कुराले पनि असर वा प्रभाव बनाउँछन्। त्यसो भएका कारणले गर्दा वास्तुमा हुँदै हुँदैन, गर्नै हुँदैन भन्ने कुरा 10वटा कुरा पहिला राख्छौँ। एक कुरा बिग्रियो भने 10 अङ्क तपाईँको घट्यो। तपाईँका अन्य 80 अङ्क राम्रा छन् भने पनि एउटा कुरा बिग्रियो भने त्यो 10 अङ्क घट्यो भन्ने बुझ्दा हुन्छ। हामी घट्ने पनि 10वटा, बढ्ने पनि 10वटा बताउँदैछौँ। कुरा के रहन्छ भने सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा दोषयुक्त वास्तु दोष भनेको ईशान कोणमा टोयलेट 10 अङ्क घटाइदिन्छ यसले, है। अनि ईशान कोणमा भान्सा कोठा 10 अङ्क घटाइदिन्छ यसले। अनि सँगसँगै सेप्टी ट्याङ्की पनि ईशान कोणमा भयो भने अर्को 10 अङ्क घटाइदिन्छ। टोयलेट हुनु भनेको माथि हुन्छ, सेप्टी ट्याङ्की भनेको तल हुन्छ। माथि टोयलेट भयो 10 अङ्क घटायो, मुनि सेप्टी ट्याङ्की भयो अर्को 10 अङ्क घटाइदियो यसले। त्यसो भएका कारणले गर्दा यी कुरा अत्यन्त विचार पुर्याउनु पर्ने हुन्छ। अनि सँगसँगै तपाईँको घर छड्के बाङ्गो टिङ्गो छ भने त्यसले 10 अङ्क घटायो। घर सक्लो बन्नुपर्छ, चार पाटे बन्नु पर्यो वा आयताकार बन्नु पर्यो। ठ्याक्कै वर्गाकार भएन भने पनि इँटा आकार जस्तो बन्दा हुन्छ, तर बाङ्गो टिङ्गो हुनु हुँदैन। बाङ्गो टिङ्गो भयो भने अर्को 10 अङ्क घट्यो। र सँगसँगै विदिशामा छ भने पूर्व फर्केको, उत्तर फर्केको, पश्चिम फर्केको वा दक्षिण फर्केको घर ठिक छ, तर छड्केतिर फर्केको छ भने त्यो विदिशा भन्छौँ, त्यो पनि 10 अङ्क घटाउने हुन्छ। यो कुरा विचार गर्नुपर्ने हुन्छ। अनि बाटोको टुङ्गिएको, मेरो घर अन्तिम घर चाहिँ मेरो, त्योभन्दा उता बाटै छैन भन्नुपर्ने स्थिति भयो भने त्यो अर्को 10 अङ्क घट्यो, त्यो राम्रो हुँदैन, है। अनि खोँडे जग्गा, बाङ्गो टिङ्गो खोँडे जग्गा छ भने, है, तपाईँको घर चाहिँ सक्लो बनाउनु पर्ने हुन्छ, खोँडे जग्गा पनि राम्रो हुँदैन, यो कुरा विचार गर्नुपर्छ। र नैऋत्यमा प्रवेशद्वार छ भने पनि 10 अङ्क घट्यो, खोँडे जग्गा छ भने 10 अङ्क घट्यो। अनि अर्को कुराकानी रहन्छ, नैऋत्यमा पानी राख्नुभयो भने, पानीको स्रोत राख्नुभयो भने, धेरै पानी जम्मा गर्नुभयो भने, ट्याङ्की, पानी ट्याङ्की, अन्डरग्राउन्ड पानी ट्याङ्की राख्नुभयो भने त्यसले पनि 10 अङ्क घटायो, ठुलो वास्तु दोष अन्तर्गतमा पर्दछ यो कुरा। र सँगसँगै अरू 10 अङ्क घटाउने कुराहरू मसान घाटको नजिकमा छ, मसान घाटको धुवाँ देखिने गरी धुवाँको गन्ध आउने गरी छ, वा ठुल्ठुलो मन्दिर छ, ठुल्ठुलो धाम छ, त्यहाँ डङ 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 घन्टी बजेको आवाज आउँछ होइन, त्यहाँ जय जय भनेको आवाज आउँछ, त्यो 10 अङ्क घटाउने किसिमका हुन्छन्। ठुल्ठुला रुखहरू छन्, ठुल्ठुला फ्याक्ट्रीहरू छन्, ठुल्ठुला बिल्डिङहरू छन्, त्यहाँनिर नजिकमा बनिएको घर 10 अङ्क घट्ने हुन्छ। ठुलो आगलागी भयो भने, हिजो अस्ति भर्खरै यहाँ हिल्टन होटलमा आगलागी भयो नि, त्यत्रो ठुलो बिल्डिङ बनाएपछि तपाईँ कि त त्यो घर तपाईँ नजिकमा भएको घर त्यो लड्दा आफ्नैतिर आइपुग्छ भने त्यो घर उसैलाई बेचिदिनु होइन, कि त त्यहाँ छोडेर अर्कातिर जानु होइन, मिल्न सकिन्छ उसँग मिल्ने हो, नभए सकिँदैन भने ठुल्ठुलो फ्याक्ट्रीहरू, ठुल्ठुलो गन्धहरू, ठुल्ठुलो आवाजहरू आउने चिजलाई छोड्नु नै राम्रो हुन्छ। आगलागी हुँदा पनि समस्या, थर्कमान हुँदा पनि समस्या, भुइँचालो हुँदा पनि समस्या, ठुल्ठुलो मन्दिरको नजिकमा पनि समस्या। त्यहाँ त सबै राम्रा मान्छे मात्रै त आउँदैनन्, मन्दिरमा त विभिन्न मानसिकता लिएर आएका हुन्छन् मान्छेहरू। त्यसो भएका कारणले गर्दा यी 10-10 अङ्क घटाउने नराम्रा चिजहरू भयो भने अब 10-10 अङ्क बढाउने राम्रा चिजहरू भन्छौँ। र तपाईँको घरमा कति धेरै वास्तु गुण छ कि कति धेरै वास्तु दोष छ भन्ने कुरा यसरी नै तपाईँले विचार गर्न सक्नुहुन्छ। ईशान कोणमा तपाईँको मन्दिर छ भने, ईशान कोणको भूमिगत पानी ट्याङ्की पानी छ भने 10-10 अङ्क 20 अङ्क बढ्छ, यो राम्रो हुन्छ भने पूर्व मोहडा वा उत्तर मोहडा तपाईँको घर छ भने अर्को 10 अङ्क बढ्यो। पूर्वमा, पूर्व उत्तर कुनामा ईशान कोणमा प्रवेशद्वार छ भने अर्को 10 अङ्क बढ्यो। पूर्व मोहडा छ तर पूर्व दक्षिणमा तपाईँको प्रवेशद्वार छ भने ठिकै छ, राम्रै छ, त्यत्रो 10 अङ्क बढाउने गरी त्यसले वास्तु गुण गरेन, तर पूर्व मोहडा त हो, 10 अङ्क त हो, यसरी हामी बुझ्नुपर्ने हुन्छ। र सँगसँगै आग्नेय कोणमा तपाईँको भान्साघर छ, पूर्वपट्टि फर्काएर पकाउनुहुन्छ भने 10 अङ्क बढ्यो, यो कुरा विचार गर्दा हुन्छ। र नैऋत्यको नजिक नजिकमा, नैऋत्यमा ट्याक्कै नैऋत्यमा भनेको होइन, नैऋत्य कोणको नजिक नजिकमा भन्नाले पश्चिम दक्षिण कुनामा नजिकमा तपाईँको शौचालय छ भने त्यसले 10 अङ्क बढायो। अनि सँगसँगै नैऋत्य कोण चाहिँ बन्द छ, त्यहाँ प्रवेशद्वार छैन, सानोतिनो ढोका सक्का पनि छैन, बन्द छ भने त्यसले पनि 10 अङ्क बढायो। र तपाईँको वायव्य कुनामा, पश्चिम उत्तर कुनामा पाहुना कोठा छ वा बैठक कोठा छ, त्यहाँ वायु आउने जाने ठाउँ छ भने त्यसले 10 अङ्क बढायो। र उत्तरमा महत्त्वपूर्ण चिजहरू राख्नुहुन्छ भने तपाईँले उत्तरपट्टि चाहिँ जग्गा जमिनका धनी पूर्जाहरू, आफ्ना खातापाताहरू वा रुपियाँ पैसाहरू, सुन चाँदीहरू राख्नुहुन्छ भने त्यहाँ त्यो कुबेरको स्थान हो, कुबेरको स्थानमा लगेर कुबेर राख्नुभयो भने त्यहाँ अर्को 10 अङ्क बनायो। तपाईँको ईशान कुनामा भूमिगत स्थानमा रहेको मन्दिर छ भने 10 अङ्क बढायो। अन्तरिक्षमा रहेको मन्दिर छ भने पनि त्यो पनि ठिक ठिकै राम्रो, राम्रै ठिकै मानिन्छ। यो कुराकानी रहन्छ, किनभने मन्दिर चाहिँ गर्भगृह बरु अन्डरग्राउन्ड हुन्छन्। भगवानका मन्दिरहरू ठाउँ ठाउँमा तपाईँले हेर्नुभएको छ कि छैन, बागलुङ कालिका, कामाख्या माता होइन, यसरी विशेष विशेष मन्दिरहरू, गुहेश्वरी माताको मन्दिरहरू मुनि समानभन्दा अझै मुनि चाहिँ हुन्छ। कुनै पनि मठ मन्दिर, कुनै पनि विशिष्ट धामहरू अन्तरिक्षमा लगेर छतमा लगेर बनाएर मुनि चाहिँ हल बनाएको छैन, यो कुरा विचार गर्नुपर्छ। त्यसले 10 अङ्क बढाउँछ। यदि ईशान कुनामा तपाईँको मन्दिर छ भने, भूमिगत छ भने बढी राम्रो, अन्तरिक्ष छ भने ठिकै ठिकै राम्रो, राम्रै हो, घरको छतमा बनाएको छ मन्दिर राम्रै हो चाहिँ भन्न सकिन्छ, त्यसले धेरै त्यत्रो राम्रो गर्दैन। अनि सँगसँगै ईशानमा भूमिगत पानी ट्याङ्की छ भने त्यसले अर्को 10 अङ्क बढायो, यस्तो कुराकानी हुन्छ। हो, बृहत वास्तुमाला मूल ग्रन्थमा चाहिँ घर बन्दा चाहिँ गोमुखाकृतिमा घर बन्नु राम्रो हुन्छ भने सिंहमुखाकृतिमा व्यावसायिक तरङ्गहरू हुनु राम्रो हुन्छ। तर हामीले अघि सुरुमा कुराकानी जोडेका थियौँ, हामीले बिक्री गर्न हेतुले पछि बिक्री गर्दाखेरि पनि अलिकति राम्रो आउँछ कि, रिसेल भ्यालु हुन्छ कि भनेर विचार गर्छौँ। यति कुरा तपाईँले वास्तुशास्त्रका कुराहरू सामान्य यति कुरा विचार गर्नुभयो भने तपाईँका घरमा समृद्धि पनि भयो, मेलमिलाप पनि भयो, सन्तान सन्तति पनि राम्रा भए, सबै कुरा राम्रो भयो। यो कुरा तपाईँलाई राम्रो लाग्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा, फेसबुक पेजमा, टिकटकमा हामीलाई पछ्याउन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।